म चाहिँ मह लिन आएको। मौरी नै खासै रहेनछन्, मरेछन् यसपालि त। यहाँ अलिअलि रहेछन्। अनि दुई डोर, तिन डोर, चार पाँच डोर गाउँघरको मौरीको डोर। काकी खोपीमा नि रहेछन्,
हाई। खोपीमा त।
खोपीमा चाहिँ निकै चल्दै रहेछन्।
खोइ।
मर्छन् यसपालि मेरो हाम्रोमा नि डुँडमै खोपीमै मरेछन् हाम्रो नि।
मेरो त सबै भुइँभरि भएर मरेको त।
अनि राना नि खासै बनाएन छ नि यसपालि, छुटेनन्।
जबै मरिगयो, के को राना बनाउँछ?
खासै छुटेनन् छन्।
सबै मरिहाल्यो, के को राना?
मेरो त्यत्रो मौरी धेरै थियो टन्नै, म त राना बनाएर छुट्यो होला भनेर सोचेको थिएँ, तर अह रहेछ।
होइन।
माउहरू पनि निकै मरे।
काकाको बडा बाउ हो तेरो?
हजुर
काकाको बडा बाउ कता छ?
काका
तैसित छ?
तलतिरै हुनुहुन्छ अहिले, झर्नु भएको छ तल।
मधेसतिर।
ए उहाँ हिँडिराख्नुहुन्छ क्या जताततै।
बाटुन्जेल हिँड्नुपर्छ।
तर के गर्नु, महँगी छ त्यस्तै। गाडी भाडा यहाँदेखि 600 लिँदो रहेछ। अनि हिँड्दा हिँड्दा त पैसै सक्छ। बाबैले अलिक थाहा पाउँदैन, के गर्नु, त्यो सोच्दैन।
हिँड्नुहोस् न त।
एकै ठाउँ बस्नु यसो कहिले काहीँ हिँड्नुपर्छ, तर महिनामा दुई तिनचोटि हिँड्छ। यसलाई चाहिँ हलो भन्छ। गोरुसँग मर्छ नि आछिमा।
हो त नि। तिमीहरू चाहिँ कति भाइहरू हौ?
म एकै भाइ।
ए, कान्छा भन्नुपर्ने रहेछ। मैले तल म त अरू भाइ पनि छ कि भनेर जेठा।
ए छैन, म त कान्छा नि मै हो, जेठा नि मै हो। कान्छा पनि मै, जेठा नि मै।
कहाँको पो ल्याएको छ यति बेला?
यति बेला जन्मथलो चाहिँ ताप्लेजुङको हो। उनीहरू बसेको धेरै वर्ष भयो, 10-12 वर्ष भयो। तल कान्छी चोकतिर बस्छन् ससुरालीहरू चाहिँ।
नातिनीहरू त जेठी जेठी
छन् नि तलतिर, इटलीतिर छन् अहिले।
होइन, गइ पो सकेको होला नि यहाँ त। बोजू मात्रै गएको बोलाएको थिएँ नि। अब हाम्रो त भनिदियो तिम्रो आमा त बोलाएको थियो अनि गएको थियौँ।
मैले हमर जाउँ।
औ, हाम्रो जाउँ होइन, दुइटामै पो बोलायो होला हौ, म बिर्सिहालेँ।
दुइटैमा होला। बिर्सिन्छ नि अनि अब निकै भयो।
अब निकै पनि भइसक्यो।
यो डुँडहरू चाहिँ आफै बनाउनु भएको किन्नु भएको हो?
सबै किनेको जेठा, कहाँ बनाउँछौ?
ए कसरी किन्नुभयो?
खै 1200 पो भन्यो कि खै कसरी हो, तिम्रो काकाले कसरी।
ए कहाँ किन्नुभएको? ए कहाँ पाउँदो रहेछ, कहाँ बेच्दो रहेछ नि यो?
खोइ यो तल कोही लालेले बनाएको होला, खै को कहाँ कहाँबाट ल्याउँछ।
ए।